नमस्कार, म डाक्टर प्रताप, म एन्डोक्राइनोलोजिस्ट। म यहाँ नोबेल मेडिकल कलेजमा काम गरिरहेको छु। म चाहिँ डायबिटिज, थाइरोइड र हर्मोन रोग विशेषज्ञ हो। यो वर्ल्ड डायबिटिज डे जुन 14 नोभेम्बरमा मनाइन्छ, यसको लागि केही अवेरनेस हुने चिजहरू म तपाईँहरूलाई भन्न गइरहेको छु। यो वर्ल्ड डायबिटिज डे जुन 14 नोभेम्बरमा मनाइन्छ, यसको यसपालिको थिम चाहिँ "Breaking Barriers and Reducing Gap" भनेर भन्छ है। यसको मतलब चाहिँ नर्मली अरू चिजहरू भन्दा पनि यो चाहिँ बिरामी र डाक्टर बिचको दूरी चाहिँ कम गर्नुपर्ने हो, किनकि उपचारको सिलसिलामा अब बिरामीहरूले डाक्टरहरूसँग मजाले गफ गर्न पाउँदैनन् है, निर्धक्क भएर गफ गर्न पाउँदैनन्, के कुनै सबै समस्याहरू मजाले भन्न पाउँदैनन् र डाक्टरले पनि धेरै समस्याहरू उनीहरूको सुनिदिने समय पाउँदैनन् या मौका पाउँदैनन्। यो चिजको ग्याप चाहिँ कम गर्नु ताकि डायबिटिज उपचारमा सहयोग हुन्छ भनेर। अनि त्यसपछि हो, यसले गर्दाखेरि हामी बिरामी र डाक्टर बिचको ग्याप कम भयो भने, हाम्रो अन्डरस्ट्यान्डिङ बढ्यो भने यसले पनि सुगर कन्ट्रोल गर्न मद्दत गर्छ। यो वर्ल्ड डायबिटिज डे मनाउनुको कारण के हो भनेदेखि अहिले यो बढ्दै गरेको डायबिटिजले गर्दाखेरि थुप्रै मान्छेहरूमा समस्याहरू देखिरहेको छ, जस्तै आँखाको, किडनीको, मुटुको लगायत अन्य धेरै समस्याहरू डायबिटिजले गर्दा भइरहेको छ। यो चाहिँ वर्ल्डमै पेन्डेमिक हिसाबले यो एकदम बढिरहेछ। यो आजकल बुढाबुढी मान्छे मात्रै नभएर यङ मान्छेहरूमा पनि बेसी डायबिटिज भएकोले गर्दाखेरि यसको महत्त्व WHO या अरू संस्थाहरूले यसलाई महत्त्व बेसी दिइरहेछ। सो यसको एज अर्ली एज डायग्नोसिस र यसको उपचार गर्नु चाहिँ एकदम जरुरी छ। यसको लागि विशेष गर्नुपर्ने भनेकै हाम्रो लाइफस्टाइल हो, किनकि 60% जति डायबिटिज कन्ट्रोल हाम्रो लाइफस्टाइलबाट कन्ट्रोल हुन्छ। यसको लागि न कुनै पैसा चाहिन्छ न केही, यसको लागि मेहनत चाहिने हो। खाना टाइममा खाने है, अनि समय समयमा खाने हो र दिनौँ व्यायाम गर्ने। यो बानी हामीले बसायौँ भने यस लगभग 50 टु 60% जति डायबिटिज हामीले कन्ट्रोल गर्न सक्छौँ। यति हुँदाहुँदै पनि यदि कन्ट्रोल गर्न सकेन भने अनि त्यसपछि बल्ल औषधिको सदुपयोग गरौँ। तर तपाईँ मात्रै होइन, म पनि यदि डायबिटिक भएको भए म पनि दबाईको मात्रै भरमा बस्थेँ। जुन यो खानपिन र लाइफस्टाइल चाहिँ मबाट पनि सम्भव हुने थियो, तर त्यस्तो कुरो होइन, हामी लाइफस्टाइललाई नै सम्भव बनाउनु पर्ने हुन्छ। लाइफस्टाइलले हामी गऱ्यौँ भने बिना पैसाको उपचार हो। बिना पैसाको उपचार गऱ्यो भने तपाईँ हाम्रो पैसा बच्ने हो, तपाईँ हामीलाई सजिलो हुने हो। दबाई भनेको एडिसनल थेरापी मात्रै हो। यसमा चाहिँ सबै बिरामी या डाक्टरहरूले यसमा एकदम ध्यान दिनुपर्ने हुन्छ।